ल कोरियाको चाहिँ हेर्नुहोस् है साथी हो, हाम्रो सुशील भाइले चाहिँ टक्क लाएर सुई लाउँदैछ बङ्गुरलाई यसरी। बङ्गुर यसरी लाइनमा बसेको हुन्छ, सुशील भाइ टक्क यसरी मास्क लाएर है यसरी लाइनमा राखेको बङ्गुरलाई। माउ बङ्गुर हो साथी हो है। त्यो माउ बङ्गुरलाई चाहिँ टक्क टक्क यसरी ठाउँ मिलाएर टक्क मिलाएर कता कता यो अहिले यति बेला कोरियाको सुएसा जस्तै भइसक्यो। सुएसा भनेको डक्टर, स्पेसल डक्टर भन्दा राम्रो जस्तो भइसक्यो। नेपाल जाँदाखेरि मैले नेपालमा पनि यसरी चाहिँ गर्छ भन्ने सोचेर मैले चाहिँ भाइले चाहिँ हाम्रो भाइ चाहिँ एकदम चाहिँ डेन्जर सबै कुरामा चाहिँ यो तामाङको छोरो एकदमै इमान्दार र डाँडसी केही नखाने, कोरिया बसेर पनि यसरी बङ्गुरलाई एकदमै मेहनत र साथसित काम गर्ने, इमान्दार, एकदम जेन्टल र अब डक्टर सरहको काम गर्छ। भटाभट उसले सिम्पलमा लगाइदिन्छ, कसैले सक्दैन उसलाई काम गर्नलाई। त्यस्तो ट्यालेन्ट, एकदमै ट्यालेन्ट हो है। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है कोरियामा अब कति गाह्रो छ है कामहरू। यस्तो बङ्गुरको मलाई थाहा नै भएन। बङ्गुर जस्तो यस्तो तर्काउलो जात हो कि यो, तपाईँलाई के भन्नु होइन, यस्तो तर्काउलो जातलाई पनि अब चाहिँ समातेर मान्छेले गर्नुपर्छ। यसरी पैसा कमाएको हो क्या कोरियामा, हेर्नुहोस् त पैसा। यो चाहिँ एउटा याद भ्याक्सिन हो भनेर एकचोटिमा यो हप्तै पछि 70 80 लाउँछ र यो हो एउटा
बट्टामा देखाइदिनु त कतिवटा हान्नु।
यसरी धेरै हान्नुपर्छ उसले।
ल हालिदिनु।